सम्पूर्णमा राधे राधे। आजदेखि श्री स्वस्थानी माताको व्रत आरम्भ भएको छ। आज पौष शुक्ल पूर्णिमाको दिनदेखि अब आउने माघ शुक्ल पूर्णिमासम्म यो व्रत कथा एक महिनासम्म चल्नेछ। आजदेखि श्री स्वस्थानी ब्रत कथा प्रारम्भ भएको उपलक्ष्यमा सम्पूर्ण भक्तजन श्रोतावृन्दहरूलाई श्री स्वस्थानी माताले रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। सम्पूर्णमा श्री स्वस्थानी माताको कृपा रहिरहोस्। आजदेखि हामीले यस च्यानलमा प्रत्येक दिन स्वस्थानी व्रतको प्रत्येक भागको भिडियो बनाएर हाल्ने गर्दछौँ। हजुरहरूले यदि देश परदेश जहाँ हुनुहुन्छ त्यहाँबाट हाम्रो यस च्यानललाई, अमृत प्राप्ति च्यानललाई सब्सक्राइब गरेर श्री स्वस्थानी माताको व्रत कथा सुन्न सक्नुहुनेछ। यस व्रत कथामा व्रत गर्ने मान्छेले मात्र होइन, यसको व्रत कथा सुन्ने मान्छेले पनि धेरै पुण्य प्राप्त गर्नुहुनेछ भन्ने सदियौंदेखि विश्वास रहिआएको छ। र यो स्वस्थानी ब्रत कथा भनेको हाम्रै देश, हाम्रै भूगोलमा भएका राजा र सदियौं कालदेखि चलिआएको गोमा ब्रह्मानी, सतीदेवी, शिव भगवानको कथा हो। हजुरहरूले शाली नदी पनि सुन्नु भएको होला। शाली नदी पनि हाम्रै देशमा हुनुहुन्छ। हाम्रै भूगोलको, हाम्रै देशको कथा भएकोले प्राचीन समयदेखि नै सदियौं कालदेखि स्वस्थानीको व्रत गर्ने विधि, स्वस्थानीको व्रत गर्ने चलन रहिआएको छ। श्री स्वस्थानी माताले सबै नेपालीहरूको रक्षा गर्नुहोस्। आउनुहोस्, आजदेखि हामी श्री स्वस्थानी ब्रत कथा प्रारम्भ गरौँ। श्री स्वस्थानी ब्रत कथा प्रारम्भ गर्नुभन्दा अगाडि गरिने पुष्पाञ्जली सुन्नुहोला। ओम श्री गणेशाय नमः, ओम श्री सरस्वत्यै नमः, ओम श्री स्वस्थानी परमेश्वराय नमः। फुल अक्षता हातमा लिई पुष्पाञ्जली सबैले लिएर बस्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुस्तवैन्ति दिव्य स्तवै वैदे साङ्ग पदक्रमोपनिषदै गायन्ति यम सामगा ध्यानवस्थित गतेन मनसा पश्यन्ति य योगिनी यस्यान्त न बिन्दु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चित तोजल्लो शुक्लाम्बर मल्लिका मालङ्कृत कुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमा लाकरा वाग्देवी वन दाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुङ्क करोति वाचालुङ पुङ्गु लङ्घयते गिरिम यत् कृपा तमः वन्दे परमानन्द माधवम। यत् कृपा तमः वन्दे परमानन्द माधवम। नमो भगवते तस्मै व्यासायामित तेजस्वे यस्य प्रसादाद वक्ष्यामि नारायण कथा नामी माम। नारायण नमस्कृत्य नरं चैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदी रयत। साष्टाङ्ग नमन कृत्वा स्वस्थानी परमेश्वरीं कथा सुधोपमा देव्य श्रुत्वा भीष्टं फल लभेत। श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्रद्धेय भक्तजनहरू, अब हामी आजको कथा आरम्भ गर्न गइरहेको छौँ। कथा आरम्भ हाम्रो आज प्रथम अध्यायदेखि सुरु हुँदैछ। अब श्री प्रथम अध्याय श्री सृष्ट तथा ब्रह्माण्ड वर्णन, श्री स्वस्थानी व्रतकर्ताको प्रथम अध्याय सुरु हुँदैछ। सबैले ध्यान दिएर पुष्पाञ्जली हातमा लिएर सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ सो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीको महात्म्यका आधारमा म तिमीलाई सुनाउँछु, एकचित्त भएर सुन।
यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ताका परमात्माले आफूलाई तीन देवताको रूपमा प्रकट गर्नुभयो। पहिलो ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र नाश गर्ने महेश्वर एउटै परमात्मा हुन्। यसकारण उनै परब्रह्माका इच्छा बिना कुनै कार्य अर्थात् सृष्टि, पालन र संहार हुन सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिक इच्छामा यो विश्व ब्रह्माण्ड भित्र प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलिरहेको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु भगवान र शिव भगवानको भने आयुको कुनै प्रमाण छैन। ब्रह्माको परमायु 100 वर्षलाई कहिन्छ। 100को आधा 50 वर्षलाई परार्ध भन्दछ। 100 वर्षको आयुको अवधि पुरा भएपछि ब्रह्माको नाश हुन्छ, यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश वा शून्य मात्र रहन्छ र नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो नयाँ सृष्टि पनि उही क्रमले हुन्छ, तर प्रलय भने धेरै प्रकारले हुन्छ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थानमा भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ उनको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात भइरहन्छ। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। जब ब्रह्माको प्रातःकाल हुन्छ त्यस बेला उनले सृष्टि गर्ने आरम्भ गर्छन्। तिनका एक दिनमा नै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यस बेला महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पनि पुनः अर्को सृष्टि गर्ने इच्छाले पहिल्यै जस्तो रजोगुणले युक्त भएको ब्रह्मालाई उत्पन्न गराएर सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्च तन्मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्ध आदिले सहित भएको चराका फूलको जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति हुन्छ। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसैलाई ब्रह्माण्ड भनिएको हो। त्यो अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यो प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा भएर सृष्टि गर्दछन्। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्दछन् र पञ्चमुखी रुद्र भएर संहारका सम्पूर्ण कार्यहरू गर्दछन्। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ, तिनै परब्रह्मा परमात्माका हजारौं नाउँ मध्ये त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्य गर्भ, अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैँ रहेका छन्। निराकार आकाश पनि सत्य, रज र तम त्रिगुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाशले बेरिए झैँ भएर आकार वन हुन्छन्। एउटा रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्ररी गरी विचार गर्दा फेद माझ र टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो, जो न बुझ्नाले गत भ्रान्तिमा छ। वास्तवमा परमात्माकै इच्छाले मात्र सृष्टि, स्थिति र प्रलय हुन सक्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निदाएको अवस्थामा अनेकौं सुख दुःख, आपद विपद, हर्ष विस्मत आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् निन्द्राबाट बिउजी सक्दा ती केही पनि हुँदैनन्। त्यसै यो अनित्य संसारको सुख दुःख आदि पनि सपना झैँ अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्नो वशमा राखेर ईश्वर प्राप्तिको मुख मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य हुनेछ, लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनु पर्दछ। हे अगस्त्य मुनि, तिमी पनि एकाग्र भएर तपस्या गर, अवश्य सिद्धि प्राप्त गर्नेछौ। तन, मन, वचन र कर्मले ज्ञानको साधना गर। हे मुनि, यो सृष्टिको क्रम र ब्रह्माण्ड उत्पत्तिको वर्णन मैले तिमीलाई सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन सुनाउने छु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा ब्रह्माण्ड वर्णन नाम प्रथमोध्याय। यसरी हाम्रो आजको स्वस्थानी व्रत कथाको प्रथम अध्याय समाप्त भएको छ। हे भक्तजनहरू, श्रोतावृन्दहरू, यदि हजुरलाई हाम्रो च्यानल राम्रो लागेमा हाम्रो यस अमृत प्राप्ति च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। हामीले यस्तै किसिमका धार्मिक कन्टेन्टहरू लिएर आइरहनेछौँ। हाम्रो च्यानलमा हजुरहरूले सदैव सहयोग गरिदिनुहुनेछ भन्ने आशाका साथ आजको यस स्वस्थानी व्रत कथाको प्रथम अध्याय समाप्त भएको छ। हामी भोलि फेरि हाम्रो यस च्यानलमा स्वस्थानी व्रत कथाको दोस्रो अध्याय अपलोड हुनेछ। हजुरहरूले हेरेर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने आश लिएर हामी बिदा हुन चाहन्छौँ। जय श्रीमन नारायण, जय श्री राधे कृष्ण, राधे कृष्ण। श्री स्वस्थानी परमेश्वरी नमो नमः।